अप्रत्याशित रूपमा हुने सवारी दुर्घटनाले वर्षेनी सयौं नागरिकको ज्यान लिइरहेको छ। कमजोर सडक संरचना, चालकको लापरवाही जस्ता कारणले यात्रुको ज्यान त जान्छ नै, कतिपय अवस्थामा सवारी चालकहरूले नियतवश घाइतेको ज्यान लिने गरेका छन्। ज्यान गुमाए क्षतिपूर्ति दिए हुने, तर घाइते भए उपचारमा जतिसुकै रकम खर्च हुने भएकोले यस्ता चालकहरू निर्दयी बन्ने गरेको पाइन्छ। आइतबार इटहरीमा यस्तै घटना घटेपछि छानबिन समिति गठन गरिएको छ।
अप्रत्याशित रूपमा भएका दुर्घटनामा परेर आफन्त गुमाएको पीडालाई त जसोतसो भुल्न सकिएला, तर कसैले नियतवश बिना गल्ती आफन्तको ज्यान लिएको घटनालाई कसरी सहने? मलाई केही भएको छैन, नमार भन्दै चिच्चाउँदै थिइन् इटहरी 10 की सम्झना यादव। तर उनको त्यो चिच्चाहटलाई ड्राइभरले सुन्नै चाहेन। सम्झनाको आवाज अब कहिल्यै नसुनिने गरी बसले किचेर दबाइदियो। आइतबार विद्यालयबाट घर आउने क्रममा करिब 4:30 बजेतिर बसको ठक्करबाट 13 वर्षीय सम्झनाको घटनास्थलमै मृत्यु भएपछि अहिले परिवारजन विक्षिप्त बनेका छन्। झापाको काकडभिट्टाबाट विराटनगरतर्फ आउँदै गरेको मे 1 ख 4574 नम्बरको बसले साइकलमा सवार रहेकी सम्झनालाई ठक्कर दिएको थियो। प्रत्यक्षदर्शीका अनुसार ठक्करबाट घाइते भएकी उनलाई बसले ब्याक गरी गरी किचेर मारेको थियो। सम्झनालाई बसले किचेर भाग्दै गर्दा स्थानीयवासीले ढुङ्गामुढा गरेर बसमा आगो लगाइदिए। घटनाको छानबिन गर्न समिति गठन गरिएको छ। यो घटना त एउटा उदाहरण मात्रै हो। सवारी साधनको ठक्करमा परेर घाइते भएका सर्वसाधारणलाई छिटो अस्पताल पुर्याएर बचाउनुको सट्टा कतिपय ठूला सवारी चालकहरूले औषधि उपचारको भार बेहोर्नु पर्ने डरले घटनास्थलमा नै ज्यान लिने गरेका घटनाहरू बेला बेला आइरहेका हुन्छन्। घाइते भए औषधि उपचारमा जति पनि खर्च हुन सक्ने, तर मृत्यु भए क्षतिपूर्ति दिए सुख पाइने भएकोले कतिपय साहु आफै चालक भएको अवस्थामा यस्तो कुकर्म गर्ने गरेको पाइन्छ।
यो चाहिँ मान्छेको मानसिकता, खास गरेर सवारी चालकहरूको, सार्वजनिक सवारी चालकहरूको मानसिकता या प्राइभेट सवारी चालकहरूको मानसिकता, मान्छे मारिदियो भनेपछि सर्टेन क्षतिपूर्ति मात्र तिर्नुपर्छ, बाँचिराख्यो भनेपछि त्यसलाई चाहिँ उपचारको लागि अनलिमिटेड पैसाहरू खर्च गर्नुपर्ने अवस्था हुन्छ भने कहिलेकाहीँ त्यो साइकोलोजीले गर्दा मान्छेहरू ब्याक गरेर मार्ने चलन हुनसक्छ। तर यो एकदमै रेयर केसमा हुन्छ। प्रायः यस्तो केसमा प्रायः मान्छे घटना घट्यो कि सुरक्षित ठाउँमा भागेर चाहिँ जाने प्रयास चाहिँ गर्छ बरु।
तर सवारी चालकहरूले भने यो विषयलाई अस्वीकार गर्दै आएका छन्। कहिलेकाहीँ अप्रत्याशित रूपले गाडीको ठक्करले कोही घाइते भइगए पनि बीमाबाट नै उपचार खर्च बेहोर्न सक्ने भएकाले चालकले मनसायले नै घाइतेलाई मार्छन् भन्ने विषय आरोप मात्र भएको उनीहरू बताउँछन्।
मान्छे मारेर जान्छ भनेर कुनै ड्राइभरले पनि चेताउँदैन, सकेसम्म एउटा किरालाई पनि बचाउनु खोजिरहेको हुन्छ। दुर्भाग्यवश कुनै ठाउँमा एक्सिडेन्ट हुँदाखेरि देख्नेले भन्दा पनि नदेखेका मान्छेले यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने आरोप मात्रै लगाइरहेको हामीलाई। जबकि इन्सुरेन्सबाट क्लेम हुन्छ भन्दाखेरि आफ्नो गोजीबाट हाल्न नपर्ने भइसकेपछि सकेसम्म यस्तो दुर्घटना कसैलाई नहोस्। भएको खण्डमा यदि इन्सुरेन्सबाट आउँछ भनेदेखि त किन मारिराख्नु?
यस्ता दुर्घटनामा कतिपय अवस्थामा कानूनको दुरुपयोग हुने गरेको कानूनका जानकारहरू बताउँछन्। भवितव्य दुर्घटनामा 1 देखि 3 वर्ष कैद सजाय हुने भएकोले नियोजित रूपमा मारेको घटनालाई पनि भवितव्य भनेर उन्मुक्ति दिने काम भएकोले कानूनमै कडाई गर्नुपर्नेमा उनीहरूको जोड छ।
एकचोटि ठक्कर लाएर घाइते भएको व्यक्तिलाई फेरि पछाडि गरेर मार्नु भनेको त के अरे यो दफा 161 को अनुसार चाहिँ उसले चाहिँ जानी जानी मान्छे मारेको हुनाले जन्मकैद हुनुपर्ने हो। तर सवारी दुर्घटना भनेर वास्तविक रूपबाट कसले जानेर दुर्घटना गरेको कि ट्राफिक नियमलाई पनि सुधार गर्नुपर्छ, ऐनमा पनि व्यवस्था गर्नुपर्छ र यसलाई चाहिँ ट्राफिक नियमलाई पालन गर्ने परिपाटीलाई पनि विकास गर्नुपर्छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 161 को उपदफा 1 मा ज्यान मार्ने मनसाय लिई सवारीले किची वा ठक्कर दिई ज्यान मारेको सम्बन्धी कसुर गर्ने कसुरदारलाई जन्मकैदको निश्चित सजायको व्यवस्था गरिएको छ। तर सडक सञ्जालमा सीसीटीभीको व्यवस्था नहुँदा यस्ता घटनाको निष्पक्ष छानबिन हुन सकेको छैन।